सुन्ने कथामा आज तपाईहरुलाई एउटा निबन्ध लिएर आएको छु। निबन्ध रहेको छ ओइ काठमाण्डौ र निबन्धको लेखक हुनुहुन्छ तै तै धिताल। चार पुस्तापछि 4000 किलोमिटर दूरी पार गरेर पुर्खाको धरतीमा टेकेको आज 2 वर्ष पूरा भएको छ। काठमाडौँ खाल्डोबाट पूर्वतिरको कुनै जिल्लालाई हाम्रा पुर्खाले भारी मनले छोडेका थिए रे। उनीहरूले देश छोडे, गाउँ छोडे, तर भाषा छोड्न सकेनन्। समयसँगै धेरै कुरा परिवर्तन भयो, तर उनीहरूले बोकेर गएको संस्कृति, परम्परा र चालचलन छाड्न मानेनन्। पुस्तौं पुस्ता बितिसक्दा पनि कुनै दिन नेपाल फर्किने अभिलाषाले आफ्ना सन्तानलाई सकेसम्म बर्मेली हुनबाट रोक्दै गए। परिस्थितिले ठिमा बनाउँदै लगे पनि हामीलाई नेपालका अनेक कथा व्यथा र मिठा मिठा कल्पनाका कुरा सुनाइयो। त्यसमा जोडिएका आधुनिक सञ्जाल र संचारले मलजल गर्यो। त्यसपछि त के थियो, भाषाको माया, तिम्रो माया र केही सिक्ने अभिलाषाले डोर्याउँदै मलाई तिम्रो धरतीमा उतार्यो। जब विमानस्थलबाट ट्याक्सी लिएर सिनामङ्गलतिर झर्न लागे, लाग्यो सिनेमामा हेरेको, सपनाहरूमा देखेको र पिता पुर्खाले बताउने गरेको नेपाल अर्थात् काठमाडौँ अर्कै भइसकेको रहेछ। तिमी त नचिनिने पो भएका रहेछौ। यी 2 वर्षभित्र मैले थाहा पाएँ, तिमीले धेरैलाई सपनाको खाल्टोमा, कतिलाई आशै आशको खाल्टोमा पुरेका रहेछौ, कतिलाई त सपना देख्नै नसक्ने गरी असफलताको विष पिलाइदिएका रहेछौ। आफ्नो मानेपछि देखेको भोगेको कुरा त खुलेरै भन्न सक्नु पर्यो नि त, होइन र? बाहिरबाट हेर्दा तिमी जति शक्तिशाली देखिन्छौ, भित्र त्यति नै कमजोर छौ भन्ने विश्वास गर्दिन थिएँ। रेको पछि लाग्ने मेरो स्वभाव छैन। सुरु सुरुमा विश्वास नगरे पनि पछि अनुभवले होमा हो मिलाउन बाध्य बनाइदियो। काठमाडौँ, तिमी निष्ठुर पनि छौ। अरूको इच्छा आकांक्षा बुझ्न चाहँदैनौ, सुन्न पनि चाहँदैनौ। म छक्क पर्छु तिम्रा विधि विधानहरू देखेर। जस्तो कि म नेपाली विषय लिएर स्नातकोत्तर गर्न चाहन्थे। मसँग म्यानमार सरकारले आधिकारिक रूपमा दिएको कम्प्युटर इन्जिनियरिङको प्रमाणपत्र थियो। सुनेको थिएँ गैर आवासी नेपालीलाई तिमीले सजिलै पढ्ने व्यवस्था मिलाइदिएका छौ। त्यही सुनेर त आएकी थिएँ। तर यथार्थ कति तितो है। मलाई कति दगुरायौ याद छ? घरि सानो ठिमी, घरि त्रिभुवन विश्वविद्यालय। हरेक पटक कुर्सीमा बस्नेहरूका फरक फरक कुरा हुन्थे। यस्तो लाग्थ्यो उनीहरू मेरा दाता हुन्, म भिख मागिरहेको छु, नेपाली भाषा पढ्न पाऊँ। मेरो मातृभाषाको भोक देखेर पनि तिम्रा कुर्सीवालाहरूको मन पग्लिएन। बुझेर फोन गर्छु भन्ने कर्मचारीहरूको फोन कुरेर कति दिन बसेँ। डलरमा भिसा फी तिरेर होटलको महँगो खाना खाएर कुनै अमुक कर्मचारीको फोन आउला भनेर बस्ने म कस्ती हुस्सु अघि। मेरा लागि पो उनीहरू नेपाली दाजुभाइ आफन्त थिए। उनीहरूका लागि म विदेशी केटी जो जबरजस्ती नेपाली हुन खोजिरहेकी छे भन्ने पो रहेछ। कसरी बताउँ, मलाई नेपाली नागरिकता चाहिएको होइन। मलाई बर्मेली हुनुमै गौरव छ। बस मेरा पिता पुर्खाले बचाएर राखेको धर्म, संस्कृति र परम्परालाई बुझ्न पाऊँ। मैले आमाको काखदेखि बोल्दै आएको नेपाली भाषामा अझ दखल राख्न पाऊँ। 7-8 महिना यसरी मलाई अल्मलाइदियो, नेपाली भाषा पढ्ने मोह नै हरायो। अगाडि बढौँ त अनिश्चित यात्रा, पछि हटौँ समयको, पैसाको, ऊर्जाको खर्च। यसरी आफ्नो अँध्यारो खाल्टोमा पारेका थियौ मलाई। काठमाडौँ खाल्टो भनेर त्यसै भनिएको कहाँ हो रहेछ र तिमीलाई? घरि कर्मचारीहरूबाट गाली, घरि प्रधानाध्यापकहरूको प्रश्न। तपाईँ बर्मामा जन्मे हुर्केको मान्छे, नागरिकता उतैको छ। म बर्माको नेपाली भनेकै भरमा भावनात्मक ब्ल्याकमेल गर्न पाइन्छ? त्यो बेला म अपमानित तर मौन थिएँ। त्यो कोठा, त्यो कुर्सीमै म हराइदिए हुन्थ्यो भन्ने लागेको थियो, तर म बिलाउन सकिनँ। आफूले चाहेर हुन्छ र? आज बुझ्दैछु, मिलाउन सकिने ठाउँ हुँदाहुँदै पनि तिमीले मेरो धीरताको प्रतीक्षा लिइरह्यौ। अब उतै फर्किन्छु भन्ने मनमा आउँदै गर्दा बाबाको तस्बिरलाई गाली गरे। बाबा, तपाईले रोपेको नेपाली मोहका कारणले दुःख पाइरहेको छु। अरू बर्मेली जस्तो किन सहज र चलनचल्तीको बाटो देखाएनौ? नेपाली भाषा साहित्यप्रति नै लगाव किन गरायौ? यसप्रति प्रेम किन गरायौ? तस्बिर के बोल्थ्यो र? अनेक प्रश्नले ब्युँझाइरह्यो त्यो रात। देहत्याग गरिसकेका इच्छाहरूलाई भोलिपल्ट बिहानै तिम्रो दयाले पुनः ब्युँझ्यायो। कसैले दया गरेको मलाई फिट्टी मन पर्दैन। म चाहन्छु माया। माया गर्न नसक्नेबाट सिधै अपहेलना। बीचमा रहनु पर्यो भने मलाई उकुस मुकुस हुन्छ, तर लक्ष्यको अगाडि अहंकार गौण हुँदो रहेछ। मेरो परिस्थिति थाहा पाएका एक दुई सहयोगीले राजनीति गर्ने चल्तीका नेतासँग भेटाइदिए। त्यत्रो महिना रलिँदै दुःख पाउँदै डलर खर्च गर्दै हिँडेकी म। केही दिन लगातार नेताको चाकडी र अनुनयनपछि सबै सहज भयो। हिजोसम्म हुँदैन भन्ने कर्मचारीहरू तपाईँले भने जसरी त हुँदैन, तर उपाय छ भन्दै स्नाकोत्तर होइन, स्नातक तहमा भर्ना हुन पाउने व्यवस्था मिलाइदिए। यसरी तिमीले राजनीति र नेताको चाकडीको पाठ सिकायौ। मेरो नजरमा हिजो साहित्यकारहरू ठूला थिए। आज थाहा भयो बिचरा साहित्यकारहरू आफ्नो विद्वतालाई काखीमा च्यापेर सानो काम गराउन नेताको पावर लगाउनु पर्ने परिस्थितिमा रहेछन्। डियर काठमाडौँ, तिमीले मिथ्या मान्छे जन्माएको हौ कि मान्छेहरू नै मिथ्या बन्दै गएका हुन्? मैले बुझेकी छैन। जता जान्छु झुटै झुटको खेती पाउँछु। वर्ष बितिसक्यो, तिम्रा लागि स्नाकोत्तरमा भर्ना गरिदिन्छु भनेर आश्वासन दिने प्रधानाध्यापकहरूको फोन आएको छैन। सरी तै तिमीले मेरो फोन कुरेकी थियौ, थाहा भएन भनेर उहाँहरूको कहिले फोन आउँछ सोचिरहेकी छु। समस्या अध्ययनको मात्रै थिएन। अध्ययन भिसाका लागि आवश्यक पर्ने कागजात र अनाहकमा व्यतीत भएको समयको कथा बेग्लै थियो। अध्यागमनका कर्मचारीको फोनको पर्खाइमा बस्दा बस्दै समय बित्यो। बरु समयमा भिजा नवीकरण नगरेको भन्दै एक महिनाको विलम्ब शुल्क खर्लप्पै तिर्नु परेको थियो। वचन दिने, पूरा नगर्ने, कस्तो रोग लागेको हो तिम्रा सहरका मान्छेहरूलाई? फाइदा बिना तिम्रा सहरका मान्छेहरू केही गर्न सक्दैनन्। विदेशी हुँ, त्यसैले अध्यागमन कार्यालय गइरहनुपर्छ। महिना दिन अघि त्यहाँ जान्छु, नयाँ कर्मचारी। अर्को महिना जान्छु, त्यो कुर्सीमा अर्कै कर्मचारी। हरेकलाई आफ्ना कुरा सुरुदेखि बुझाउनुपर्छ। कर्मचारी बसेको बिचरो त्यो कुर्सी पनि मेरो उही कथा व्यथा सुन्दा सुन्दा वाक्क भइसक्यो होला। अनि नयाँ कर्मचारी आधा कथा भनेको छैन, अर्को काममा व्यस्त। उसो त उनीहरूको बाध्यता नबुझ्ने मूर्ख कहाँ हो र? पुनः सम्हालिन्छु। उनको फुर्सद हेर्छु र फेरि कोट्याउँछु। अनि के रे भनेर सोधेपछि त्यही कुरा भन्छु। पटक पटक भनिसकेका कुरा दोहोऱ्याउनु पर्दा रिस, अपमान र पीडाले रन्थनिन्छु। अनि त्यो पुरानो कुर्सीलाई हेर्छु। पहिलेका कर्मचारीले पनि त त्यसरी नै दोहोऱ्याएर कुरा सुनेका थिए, होइन र? बर्माका नेपालीलाई पनि गैर आवासीय नेपालीहरूले पाउने सुविधा दिन अनुरोध गरेका अनेक अनुनय विनय र त्यस विषयमा भएका सरकारी निर्णयहरू सुनाउँदा सुनाउँदा वाक्क दिक्क भइसकेँ। तिम्रा कर्मचारीहरूलाई कुर्सीमा बस्न मात्र आउँछ। अङ्ग्रेजी सिस्टमले थिचिएका उनीहरूलाई भित्री मन खोलेर नेपाली हुन आउँदैन। एउटा विदेशी केटी नेपाली पढ्छु, विश्वभरि छरिएका नेपालीलाई विदेशमै बसेर नेपाली भाषा सिकाउँछु भन्दा उनीहरूलाई सिस्टमले दिँदैन। उनीहरूलाई आफ्नै अधिकारको प्रयोग गर्न डर लाग्छ। उनीहरू शङ्का गर्छन्, बिना स्वार्थ एउटी केटीले नेपाली भाषाप्रति यति मोह किन राखिरहेकी छ? तर जब माथिबाट आदेश आउँछ, त्यही कर्मचारी चुपचाप आदेश पालन गर्छ। दास मनोवृत्ति। अध्यागमनपछि सुरु हुन्छ सिंहदरबारको दौड। सिंहदरबारभित्र पस्नका लागि चिट लिन कति गाह्रो। बल्ल बल्ल शिक्षा मन्त्रालय पुग्यो। 2 दिनको काम कछुवाको चाल झैँ 1 महिना लाग्छ। कारण कार्यालय प्रमुख बिदामा छन् रे। उनलाई बिदा दिने माथिल्ला कर्मचारीले उनको ठाउँमा अर्को मान्छे राख्नुपर्छ भन्ने थाहा पाउँदैनन्। उनले लिएको बिदाको क्षतिपूर्तिमा मैले विलम्ब शुल्क चाहिँ किन तिर्नुपर्ने? हाकिम बिदाको क्षतिपूर्ति म र म जस्ता विदेशीहरूबाट असुल उपर गर्ने यो कस्तो नियम हो तिम्रो? म ब्राह्मण धितालकी छोरी, तर बर्मामा थर लेख्ने चलन हुँदैन, त्यसैले धिताल लेख्ने बानी छैन। तर नेपाली देखिन धिताल लेख्न थालेँ। हुन पनि तिम्रो सहरमा मान्छेको नाम भन्दा त्यो नाम कुन जातको भनेर प्रश्न गर्ने चलन छ। कोठा खोज्दा पनि कुनै न कुनै बेला त्यही प्रश्न ठोकिन्छ, जबकि मलाई जातका कुराले रिङ्गट्टा लाग्ने गर्छ। जे होस्, थर राखेपछि गैर आवासीय नेपालीका रूपमा कलेजमा भर्ना भएँ। तर जब नेपाल सरकारले दिने शैक्षिक प्रमाणपत्र चाहिएला, पासपोर्टमा नेपाली थर नदेखिएला, त्यो बेला अर्को झन्झट हुने पक्का छ। मलाई कसैले मिठो गरी नेपाली बोल्यो भने सुनिरहन मनपर्छ, तर तिम्रो सहरमा शुद्ध र मिठो नेपाली बोल्ने कति छन् र? नेपाली आफ्ना मिठा र मौलिक शब्दहरू हुँदाहुँदै पनि असुहाउँदो गरी अङ्ग्रेजी शब्द जोड्ने उनीहरूको ख्याल रमाइलो लाग्दैन। त्यस्ता शब्दको प्रयोग गर्ने मान्छे आधुनिक, पठित र सुसंस्कृत ठानिने कस्तो संस्कार हो तिम्रो? यस्तो नेपाली भाषा सुन्दा मलाई लाग्न थालेको छ, नेपाली भाषा भारत र बर्मामा मात्र होइन, नेपालमै संरक्षण गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। प्रिय काठमाडौँ, हामी सानो छँदादेखि नै पिताजीले घरभित्र शुद्ध नेपाली भाषा प्रयोग गर्ने नियम बसाइदिनु भएको थियो। शब्दको बीचमा झुक्किएर बर्मेली शब्द पर्यो भने हामीले सजाय पाउनु पर्थ्यो। नेपाली भाषा राम्रो होस् भनेर हामीलाई डिभिडी वा सिडीमा राजेश हमालदेखि दयाहाङसम्मका सिनेमा हेर्ने व्यवस्था मिलाइदिनु भएको थियो। अहिले सुन्दा सामान्य लाग्ला, तर त्यो समयमा नेपालबाट डिभिडी मगाउनु र परिवारमा भाषा बुझाउने उद्देश्यले देखाउनु कति गाह्रो काम थियो, तिमीले अनुमान गर्न सक्ने कुरा होइन। जे होस्, नेपालबाट किताबहरू मगाएर अमूल्य पत्थरसँग अङ्ग्रेजी नेपाली शब्दकोश साटेर सिडी डिभिडी मगाएर र डिस होम मार्फत नेपाल टेलिभिजनका कार्यक्रम हेरेर जानेको सिकेको नेपाली लिएर यहाँ आएको हुँ। आजभोलि बाटोमा हिँड्दै गर्दा तिम्रो सहरका विज्ञापन पार्टीहरूमा लेखिएका विचित्रको नेपाली भाषा पढेर रुन मन लाग्छ। यस्तो लाग्छ ती विज्ञापनहरूले आफ्नो सामग्री बेच्ने भन्दा पनि नेपाली भाषा कसरी बिगार्न सकिन्छ प्रतिस्पर्धा गरिरहेका हुँदा रहेछन्। बरु गल्लीभित्रका साना खाजा चिया पसलेहरूले आफ्नै लवजमा मिठा शब्द प्रयोग गरेर आफ्ना सामग्रीहरूप्रति ग्राहकलाई आकर्षित गरिरहेका छन्। अनि मलाई लाग्छ नेपालभित्र दुई वर्ग छन्, एउटा सम्पन्न र पढेलेखेका वर्ग, जसलाई नेपाली भाषा बिगार्नमा गौरव लाग्छ। अर्को विपन्न र अपठित वर्ग, जसले नेपाली भाषालाई आफ्नो सन्तानलाई झैँ स्याहार सुसार गरिबसेको छ। हो पनि, पढेलेखेका वर्गलाई नेपालमा बस्नु छैन, त्यसैले नेपाली भाषा उनको दायित्व होइन। सायद यही कारण हो मेरो कलेजमा नेपाली भाषा साहित्य पढ्नेहरूलाई अन्य विभागहरूका विद्यार्थीले अपहेलनाका दृष्टिले हेरेको पाइन्छ। उनीहरूको अनुहारमा स्पष्ट झल्कन्छ, हामी नेपाली पढ्नेहरू अन्य विषय पढ्न नसकेर वा कुनै विषय नजानेर यो विषय लिएका हौँ। बर्मा त्यस्तो छैन। उनीहरूलाई आफ्नो भाषाप्रति हुनसम्मको गौरव छ। अहिलेसम्म भित्ता वा विज्ञापन पार्टीहरूमा बर्मेली भाषा बिगारेर लेख्ने गरेको पाइँदैन। कसैले बर्मेली भाषा बिगार्न खोजे छिमेकी देश चीनको उदाहरण दिइन्छ। आज चीन आफ्नो भाषा र संस्कृति संरक्षण गरेरै माथि गएको छ। बर्मेलीहरूले पनि चीनबाट सिक्नुपर्छ। कतिसम्म भने बर्मामा रहेका चिनियाहरू आफ्नो भाषा बिग्रने डरले आफ्ना सन्तानलाई 12 महिना 365 दिन नै बिहान बेलुकी सञ्चालित हुने चिनिया कक्षा लिन लगाउँछन्। समुदायले चलाउने ती कक्षाहरूमा चिनिया भाषा, साहित्य, संस्कृति र कलाको ज्ञान दिने गरिन्छ। चिनियाको तुलनामा नेपालीहरू अलि अल्छी छन्। त्यसैले वसन्त विदाईका अवसरमा वर्षको 3 महिनाको पाठ्यक्रम अनुसारको नेपाली भाषा पढाइन्छ। तर खुसीको कुरा, नेपाली भाषालाई यहाँको जस्तो अपहेलना भने गरिँदैन। तर नेपाल सिङ्गो र स्वतन्त्र देश हुँदाहुँदै पनि आफ्नै भाषा यसरी अपहेलित भएको देख्दा म तिनछक्क पर्ने गरेको छु। मलाई कुनै सम्पन्न व्यक्तिले आफू गरिब भएर भिख मागिरहेको दृश्य प्रतीत हुन्छ। प्रिय काठमाडौँ, माथिका कुरा सुनेपछि लाग्यो होला म तिमीसँग विरक्तिएको छु। तिम्रो आलोचना नै मेरो जीवनको उद्देश्य हो।
त्यस्तो पक्कै होइन, म तिमीमा रमाएकी छु। बर्मामा नेपाली किताबको खडेरी छ। नेपाली अक्षर चिनेर पनि त्यसलाई प्रयोगमा ल्याउन नपाएकी म आजभोलि नेपाली किताबहरूको थुप्रोमा रमाइरहेकी छु। मेरो कोठाबाट देखिने चाँगुनारायण मन्दिर, त्यहाँको अग्लो पहाडमा ठोकिएर फर्केको चिसो हावाको छुवाई र मनोहरा खोलाको प्राकृतिक दृश्यले तृप्ति दिएको छ। मैले आफ्नो भाषामा सपना देख्न थालेकी छु। रातले मिठो निद दिएको छ। तिमी बिउजाँदा मलाई मायाले सुमसुम्याएर उठाउँछौ र नयाँ ऊर्जा भरिदिन्छौ इलामको चियाले। बिहान पख स्वर्णिम तरिकाले बित्छ कि मेरो सहर मोगोकको बाटो नै बिर्सन थालेकी छु। थकाली रेस्टुरामा पाइने ढिँडोले बिर्साउन थालेको छ बर्मेली परिकार। पहिले लाग्थ्यो मौहेनखा र लेफेतौ नभई मेरो जीवन कट्न सक्दैन। वर्षौं खाइ आएको चिज अचानक हराउँदा जिब्रोले मलाई निकै दुःख दियो। तर तिम्रो काँध काँधमा फल्ने ठूलो खालको निगुरो पहाडी कालो दालले मेरो जिब्रोको स्वाद फेरिदियो। मस्यौरा, गुन्द्रुक, सुकाएको च्याउबाट बन्ने विभिन्न परिकारले मेरो शरीरलाई पुष्ट बनाइदियो। थाहा छ, अकबरे खुर्सानी नटोकी खाना रुच्दैन अचेल। तिम्रो सहरको सबैभन्दा मन पराइने मोमो भने मैले कसै गरी मन पराउन सकिनँ। आखिर प्रेम गर्नेको सबै मन पर्नुपर्छ भन्ने पनि त छैन। तिम्रो धुवाँ धुलोले भने मलाई दुःख दिइरहन्छ। मेरो दृष्टिमा कसिङ्गर परिरहन्छ। छालाको रङ फेरिसक्यो। कपाल झरेर मुडुलो हुन्छु कि? उकुस मुकुस हुन्छु म तिम्रो अस्तव्यस्ततामा। तर के गर्नु, तिमीसँग यसरी प्रेम बस्यो कि तिमीलाई छाड्नै नसक्ने भइसकेकी छु। तैपनि म विदेशी हुँ, यो हेक्का छ मलाई। नेपाली भाषाप्रतिको मेरो मोह बुझिदिने पद्मकन्या बहुमुखी क्याम्पसका प्रधानाध्यापक तथा नेपाली विभागलाई धन्यवाद। सबैभन्दा पहिले नेपाली विभागका शैलेन्दु प्रकाश नेपालले भर्ना हुनलाई र विदेशीका रूपमा डलर नै तिर्नुपर्ने कठिन अवस्था सुल्झाउन ठूलो भूमिका निभाइदिनुभयो। प्रशासनभित्र पनि ससाना कर्मचारीहरूले नेपाली मोह देखेर समस्या सुल्झाउने प्रयास गरेकै हुन्। पढाइ सुरु भएपछि नेपाली विभाग प्रमुख अम्बिका अर्यालले तिमी अरू नेपाली विद्यार्थीभन्दा कम छैनौ भन्ने आश्वासन दिएर भए पनि मलाई अघि बढ्न प्रेरणा दिइरहनुभयो। कलेज भर्ना त भएँ, तर काठमाडौँ जस्तो महँगो सहरमा बाँच्ने कसरी? बर्माबाट ल्याएको पैसाले 4 वर्ष लामो पाठ्यक्रम पुरा गर्न सम्भव थिएन। यस्तो अवस्थामा मलाई जागिर दिने साहित्य पोस्टको टिमलाई सम्झिन भने उहाँहरूप्रति अन्याय हुन जान्छ। आफ्नो समयमा नेपाली डिप्लोमा गर्दा म गोल्ड मेडलिस्ट थिएँ। त्यही सर्टिफिकेटका आधारमा जागिर पाएको सत्य हो। तर बर्मामा पाएको नेपाली सर्टिफिकेट कति कमजोर थियो भन्ने कुरा काम गर्दै जाँदा थाहा भयो। यस्तो बेलामा आदरणीय प्रधान सम्पादक अश्विनी कोइराला र सम्पादक कृष्ण ढुङ्गेलले दिनुभएको आड भरोसा र हौसलाले म सहज रूपमा साहित्य पोस्टको काम गर्न सक्ने भएँ। मेरो भाषालाई ठिक ठाउँमा ल्याउन आदरणीय भाषाविद शरदचन्द्र वस्ती आफै साहित्य पोस्ट कार्यालयमा पटक पटक आएर धेरै शङ्का दूर गरिदिनुभयो। तिम्रो स्थानीय मिठाई गुतपाक, पुष्टकारी, अमिलो पिरो पाउहरूसँग परिचित गराइदिने होमबहादुर कार्कीलाई सधैँ सम्झिनेछु। प्रिय काठमाडौँ, तिमीलाई चिन्न मलाई निकै गाह्रो भएको थियो, तर तिमीलाई चिन्न साहित्यकार शरद प्रधानले सहयोग गर्नुभयो। रेडियो टुरिज्म मार्फत सुरु भएको प्रधानसँगको हिमचिमले मलाई तिमीसँग परिचित हुने निकै ठूलो मौका मिल्यो। शरद प्रधान, उहाँका साथीभाइ र साहित्य पोस्ट टिमकै हौसलाका कारण साहित्य लेखन पनि अघि बढ्यो, जसको बलमा बाह्रखरी कथा प्रतियोगितामा उत्कृष्ट 25मा परे। यही कथाको माध्यमबाट फाइन्ड प्रिन्टले पोखरामा गर्ने भव्य साहित्यिक महोत्सवको मञ्चमा उक्लेर आफ्ना कुरा राख्ने मौका दियो। पोहोर साल पनि 20 सेप्टेम्बर आएको थियो। त्यो बेला आफैले आफैलाई सोधेकी थिएँ, तै तै त खुसी छेस काठमाडौँमा? त्यो बेला म स्पष्ट थिइनँ, त्यसैले केही लेखिनँ। यसपटक तिमीलाई सम्बोधन गर्दै लेख्दैछु, प्रिय काठमाडौँ, म तिम्रो छातीमा तिम्रो ढुकढुकी सुन्दै यो लेखिरहँदा भन्न सक्छु, म खुसी छु। म अझै 2 वर्ष यही तिम्रै काखमा छु। 2 वर्षपछि नेपाली पाठ्यक्रमलाई बर्मेली पाठ्यक्रमसँग मिलाउने, उनीहरूले पढेको विद्यालाई नेपालमा पनि मान्यता दिने व्यवस्था मिलाएर फर्कने सोच छ। त्यसो भयो भने मैले जस्तो दुःख अरू बर्मेली विद्यार्थीले पाउने छैनन्। मैले जस्तो गुनासो गरेर पत्र लेख्नु पर्ने छैन। त्यो बेला तिमीलाई धेरै बर्मेलीले आशीर्वाद दिनेछन्। त्यो त अलि पछिको कुरा, तिम्रो सहयोग चाहिन्छ नै। आज भने साहित्य पोस्टको नियमित काम गर्न ढिला भयो। दोस्रो वर्षको परीक्षाको तयारी पनि गर्नु छ। यही कारण हतारमा बिदा माग्छु। ओइ काठमाण्डौ, किन नसुनेको? Bye bye.